हो हो, कस्तो मजाको इन्स्टा 360 को क्यामेरा, त्यो पनि X5 मेरो हातमा परिसकेको छ। अब हुन त X4ले निकालेको भिडियो नि तपाईँलाई कति राम्रो राम्रो लागिरहेको थियो र अति सजिलोसँग तपाईँले 360 क्यामेराबाट भिडियो खिच्न सक्नुहुन्थ्यो भने त्यस्तै एआईको माध्यमबाट पावर एपबाट पनि तपाईँले एडिट मजाले गर्न सक्नुहुन्थ्यो भने अब झन् राम्रोसँग के आएको छ, X5 आइसकेको छ। हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि X5 लिएर आएको छु, त्यो पनि इन्स्टा 360 को 360 डिग्री क्यामेरा। र यो X5 मात्रै आएको होइन, यसपालि नयाँ एसेसरिज पनि आइसकेको छ। अब हामी कहाँ हेर्ने भने अब यो नयाँ थ्रोपोड पनि आएको छ। अर्को यो बुलेट सेल्फी जुन पहिलादेखि हामी चलाउँथ्यौँ, यो चाहिँ एकदमै अपग्रेडेड भर्सन, भर्सन 2 आएको छ। यो चाहिँ नर्मल स्टिकमै तपाईँले टक्क ब्यान्ड गर्न सक्नुहुन्छ है, नयाँ खालको छ है यो। र यस्तै हेर्ने भने अब हामीले नयाँ लेन्स क्याप पनि पाएका छौँ, एकदमै इम्पोर्टेन्ट कुरा, लेन्स गार्ड पनि हामीले पाएका छौँ भने अर्को त झन् रिप्लेसमेन्ट नै लेन्स पनि पाएका छौँ। बाइचान्स तपाईँको क्यामेराको लेन्स प्रोटेक्टर नै फुट्यो या बाहिरको ग्लास नै फुट्यो भने क्यामेरा नै डेड भयो जस्तो हुन्थ्यो, जसको रिप्लेसमेन्ट गर्नु पऱ्यो भने हामीलाई धेरै पैसा पनि लाग्थ्यो र नेपालमा पनि हुँदैन थियो, विदेशै पठाउनु पर्ने हुन्थ्यो, जसको कस्टै तपाईँले क्यामेराको आधा दाम जस्तो पर्न आउँथ्यो भने अब X5मा चाहिँ यो कुरा मजाको सुविधा तपाईँले पाउनुहुन्छ, जसको लागि यो किट लिएपछि सबै काम भइहाल्छ। अब नयाँ क्यामेराका साथ नयाँ एसेसरिज त देखिसक्नुभयो भने अब ढिलो नगरिकन अब हामी चाहिँ भित्र बक्सभित्र क्यामेरा कसरी आउँछ हेरिहालौँ। यसलाई टक्क मैले उठाएँ, भित्र मजाले क्यामेरा तपाईँले देख्न सक्नुहुन्छ र क्यामेरा हेर्दा चाहिँ X4 जस्तै नै मैले पाएँ, खासै चेन्ज मैले देख्न सकेको छुइनँ यहाँनिर। र भित्र डब्बामा अरू के छ हेरिहालौँ। यहाँभित्र पाउच भनेर पाउने रहेछौँ है, यहाँनिर एकदमै सफ्ट पाउच यहाँ पाइरहेछौँ, जहाँ चाहिँ हामीले यो क्यामेरालाई राख्न सक्छौँ। र यहाँ भित्र पनि अझै हेर्ने भने के छ यहाँनिर, हो टाइप सीको केबल तपाईँले पाउनुहुन्छ, दुईतिरै type C to type C cable पाउनुहुन्छ भने त्यस्तै एउटा हामी सानो क्लथ पनि पाउँछौँ। यो चाहिँ माइक्रोफाइबर कपडा हो, जसले चाहिँ लेन्स सफा गर्न एकदमै मजाले टलक्क टल्काउन सकिन्छ। र यो बट्टाभित्र आउने चिज चाहिँ यति नै हो। अब यहाँ केही पनि तपाईँले पाउनुहुन्न भने अब यो क्यामेरालाई पनि हेरिहालौँ। र क्यामेराको यो बट्टाभित्र हेर्दा क्विक स्टार्ट गाइड पनि रहेछ यहाँनिर। अब यहाँ हेर्नुहुन्छ भने क्यामेराकै कुरा गर्नुपर्दा चाहिँ अलमोस्ट सेम साइज नै तपाईँले पाउनुहुन्छ भने हल्का डिजाइन चाहिँ तपाईँले चेन्ज पाउनुहुन्छ र स्क्रिन साइज पनि सेम नै छ भने यसपालिको यो माथिको लेन्स चाहिँ हामीले टक्क चेन्ज गर्न सक्छौँ। तपाईँसँग X4 छ भने तपाईँले X5 अहिले दौडेर आएर किनिहाल्नुपर्ने जरुरी त देख्दिनँ। यदि तपाईँ 360 क्यामेरा खोजी गर्दै हुन्थ्यो भने अब X5ले चाहिँ झन् बब्बाल भिडियो निकालिदिनुवाला छ। अब यो क्यामेराकै कुरा गर्नु पऱ्यो भने यसले चाहिँ भिडियो तपाईँलाई 8K त्यो पनि 30 फ्रेम यसले निकाल्न सक्छ। तर त्यस्तै तपाईँले HDR video निकाल्नु पऱ्यो भने 5.7Kमा 60 फ्रेमको भिडियो पनि यही क्यामेराले मजासँग निकाल्न सक्नुहुन्छ। अब यसको वाटर प्रुफिङकै कुरा गर्ने हो भने यो 15 मिटर डिपसम्म तपाईँ यसले डुबाउन सक्नुहुन्छ। यदि तपाईँले छुट्टै यसको वाटर प्रुफिङ केस लाउनु भयो भने त तपाईँले 60 मिटरसम्म पनि अन्डर वाटरको भिडियो लिन सक्नुहुन्छ। र क्यामेराको साइज एक्ज्याक्टली तपाईँले पहिलाको जस्तै X4 जस्तो देखे पनि यसमा केही चेन्जेसहरू चाहिँ तपाईँले पाउनुहुन्छ है। यसको बनावटमा कुरा गर्ने हो भने तलपट्टि हेर्नुहुन्छ भने हामीले स्क्रु गर्ने पोइन्ट त तपाईँले पाइरहेका छौँ भने यसमा तपाईँले यसपालि म्याग्नेटिक क्लिक एट्याचमेन्ट पनि यसमा हामीले जोड्न सक्छौँ, जुन पहिलामा हुँदैन थियो। र यहाँ हेर्ने हो भने तपाईँले ब्याट्री नै हेर्नुहुन्छ भने पहिलाभन्दा अलिकति ठुलो साइज यसमा पाउनुहुन्छ र पहिलाको ब्याट्री यसमा मिल्दैन। र 2400 एमएचको ब्याट्री छ र ब्याट्रीले सुट गर्ने टाइम पनि झन्डै 3 घन्टा बराबरको रेकर्ड तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ अहिलेसम्मको 360ले निकालेकोमा हाइएस्ट रेकर्डिङ टाइम हो है। र त्यस्तै हेर्ने भने तपाईँले मेमोरी कार्ड राख्ने अप्सन पनि यहीँ भित्र पाउनुहुन्छ। र यसपालि ब्याट्रीलाई चाहिँ यहाँनिर यसरी राखियो भने यसको अपोजिट साइडमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर सानो अर्को पट्टि पनि पाउनुहुन्छ, जुन चाहिँ पहिला माथिपट्टि राखेको थियो नि तलपट्टि तपाईँले यसो माइक एट्याचमेन्ट पनि जोड्न सक्नुहुन्छ। त्यस्तै टाइप सीको केबल राखेर यसलाई चार्ज पनि गर्न सक्नुहुन्छ भने त्यस्तै सिङ्क्रोनाइज पनि गर्न सक्नुहुन्छ। र साथै यसपालि टाइप सीबाट फास्ट चार्जिङ यसलाई सपोर्ट गर्छ र फुल चार्ज होइन 80% चार्ज गर्न जम्मा तपाईँलाई 20 मिनट लाग्छ। भनेपछि क्विक चार्ज गरेर तपाईँले यो क्यामेराबाट धेरैभन्दा धेरै सुट निकाल्न सक्नुहुन्छ। र कहिलेकाहीँ गर्दा गर्दै सुटिङमा ब्याट्री सिद्धिहाल्यो भने पनि खालि 20 मिनट एक्स्ट्रा दिनुभयो भने गाडी जस्तै रहेछ, 80% चार्ज चाहिँ फास्ट भइहाल्ने रहेछ। र यसैको माथि हेर्नुहुन्छ तपाईँले यसको पावर अन अफ गर्ने स्विच तपाईँले यहाँ पाइराख्नु भएको छ। त्यस्तै मुनि पनि एउटा क्विक बटन पनि तपाईँले पाउनुहुन्छ र तपाईँले कुन फ्रेममा पहिला सुटिङ गर्ने सेटिङ गर्नुभएको छ त्यसमा सुटिङ गर्न चाहिँ यो एउटा क्लिकबाटै सजिलोसँग तपाईँ सुट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ सानो कटआउटहरू, माइक्रोफोनको पोर्टहरू पनि तपाईँले पाउनुहुन्छ, यो साइडमा पनि छ। र त्यस्तै यसपालि चाहिँ यहाँ पनि छ भने वरिपरि माइक्रोफोन त टन्नै राखेको छ, तर अर्को स्पेसल कुरा हेर्ने भने यहाँ पनि अर्को माइक्रोफोन छ जुनमा चाहिँ एकदमै नोइज रिडक्सनवाला माइक्रोफोन पनि यहाँनिर राखिएको छ, जसले गर्दा विन्डीमा पनि तपाईँ भिडियो खिच्नुभयो भने पर्फेक्टली साउन्ड यसले रेकर्ड गर्दछ। र अर्को कुरा के छ भने तपाईँले यसपालि यो क्यामेरा पनि छुट्टै इन्स्टा 360को माइक्रोफोन लिनुभयो भने केही चिज यसमा नजोडिकन तपाईँले माइक्रोफोन परबाट वायरलेसली ब्लुटुथबाट पनि कनेक्ट गरेर यसमा रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो भोइसलाई दामीसँग। र यो साइडमा हेर्नुहुन्छ तपाईँले स्क्रिन तपाईँले 2.5 इन्चको मजाको टचेबल स्क्रिन त पाइराख्नु भएको छ भने अर्को साइडमा हेर्नुहुन्छ अलिकति डिफ्रेन्ट डिजाइन चाहिँ पहिला र अहिलेको भन्दा पाउनुहुन्छ। र यहाँनिर Insta360 लेखिएको छ, त्यस्तै यहाँ लाइट बल्ने अप्सन तपाईँले पाउनुहुन्छ भने दुईतिर त क्यामेरा 360को भइ नै हाल्यो। र साइड साइडमा एकदमै रक फिनिस छ, जसले गर्दा चाहिँ क्यामेरा नै एकदम हेभी ड्युटी दिने एकदमै प्रिमियम क्वालिटीको फिनिस तपाईँले यो क्यामेरामा पाइराख्नु भएको छ। र यसलाई अन गर्न पावर बटन मैले अन गरिसकेँ, ठ्याक्क निलो बत्ती पनि बल्यो। र यहाँ तपाईँले पहिलोचोटि अन गर्दा तपाईँले धेरैवटा अप्सन ल्याङ्ग्वेजहरूको आउँछ, जसलाई चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ र एक्टिभेट नगरिकन चाहिँ यो चल्दैन है, एक्टिभेट गर्नै पर्ने हुन्छ। अब यो क्यामेरा त देखिसक्नु भयो, यो क्यामेराले खिच्ने फिचरहरू चाहिँ कस्तो छ हेरिहालौँ। फोटोकै कुरा नै 72 मेगा पिक्सलको, त्यो पनि 360 फोटो यसले मजाले निकाल्छ है। अरू कुरा गर्नुपर्दा यसमा तपाईँको 1 डिभाइडेड 1.28 को चाहिँ सेन्सर यसमा राखेको छ, जुन पहिलाको भन्दा अझ गजब क्वालिटी निकाल्ने सेन्सर तपाईँले यसमा पाउनुहुन्छ। र यसैमा तपाईँले तिन तिनवटा AI chips use गरेको छ, जसले गर्दा लो लाइटमा पनि यो क्यामेराले मजासँगले खिच्दछ है। र साथसाथै यसमा डाइनामिक रेन्ज पनि यसपालि बबालै पाउनुहुन्छ, किनभने 360 क्यामेरा हो, तपाईँले कुन साइडमा के भइरहेको छ, काहीँ डार्क हुन्छ, काहीँ एकदमै लाइट हुन्छ, सबै कुरा चाहिँ मिलाएर यसले खिच्दछ। र साथै यसपालि नयाँ फिचरमा तपाईँ हेर्नुहुन्छ भने यसमा जेस्चर कन्ट्रोल तपाईँले पाइराख्नु भएको थियो भने अब यसमा चाहिँ ट्विस्ट फङ्सन पनि पाएको छ। त्यो भनेको चाहिँ के भने तपाईँ 360 क्यामेरालाई चाहिँ अब मजाले स्टिकमा राखिराख्नु भएको छ, फेरि त्यसलाई तल लिएर आऊ, फेरि अन गर, रेकर्ड गर, अफ गर, दुनियाँ गर्नुको साटो तपाईँले खालि ट्विस्ट गर्नुभयो भने पनि यसले रेकर्ड अप्सन आफै अन भइहाल्छ। र साथसाथै तपाईँले अब 360 क्यामेरा त लिएर हिँड्नु भएको छ र भिडियो कस्तो खिच्यो भन्ने कुरा रिफ्रेम त तपाईँले गर्न सक्नुहुन्छ, तर पनि यसमा नयाँ फिचर के छ भने तपाईँले इन्स्टा फ्रेम मोड पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दा तपाईँले तपाईँको फ्रेमलाई, तपाईँको फेसलाई ट्र्याक गरेर मजाले भिडियो लिइरहेको हुन्छ, जसले गर्दा तपाईँलाई सेन्टरमा जहिले पनि पाइरहेको हुन्छ क्यामेराले। र साथसाथै तपाईँ एकदमै इन्ट्री लेभलमा हुन्छ र तपाईँलाई अलिकति झन्झट लाग्छ एडिटमा भने यसमा AI feature already inbuilt छ, जसले गर्दाखेरि तपाईँले राम्रो राम्रो पोइन्टको भिडियो काटेर आफै एडिटिङ गरेर पनि तपाईँले दिइहाल्छ, जसको लागि तपाईँले एपको सहायता लिनुपर्ने हुन्छ। र एकदमै रमाइलो कुरा चाहिँ के हो भने 360 क्यामेरामा चाहिँ अझ भनेको यसमा आउने इन्भिजिबल स्टिक हो क्या। यो चाहिँ मलाई अहिलेसम्म पनि अचम्मै लाग्छ क्या, यस्तो मजाले क्यामेरामा डन्टीमा राखेर मजाले भिडियो खिचिरहेको हुन्छ, तर कहिले पनि त्यो स्टिक चाहिँ देखिँदैन। तर स्टिक नदेखे पनि तपाईँले यो क्यामेराबाट सेल्फी मोड चाहिँ दामी निकाल्न सक्नुहुन्छ। अब यसबाट भिडियो खिच्दा कति सेकी आउँछ या कति तपाईँको भिडियो कामिरहेको जस्तो लाग्छ भने त्यसमा पनि तपाईँले फ्लो स्टेट स्टेबिलाइजेसन पाउनुहुन्छ, त्यो पनि 360को होरिजन लकवाला। साथसाथै तपाईँले Insta360को क्लाउड लिनु भएको छ भने तपाईँले खिचिरहेको भिडियोलाई पनि अटोमेटिक क्लाउडमा स्टोरेज पनि गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले खिचिरहेको भिडियो मिस हुँदैन, डिलिट हुँदैन, हराउन सक्दैन। र साथै यसमा तपाईँले ब्लुटुथका अरू धेरै डिभाइस पनि यसमा कनेक्ट गर्न सक्नुहुन्छ, जस्तो तपाईँले इयरपोडै लाउनु भएको छ भने इयरपोडको माइक्रोफोनलाई पनि यसमा रेकर्डिङलाई युज गर्न सक्नुहुन्छ भने त्यस्तै डिजाइको माइक्रोफोनमा पनि माइक 2 र माइक मिनी पनि तपाईँले यसमा एट्याच गर्न सक्नुहुन्छ। यो क्यामेरामा भएको भिडियोलाई तपाईँले आफ्नो मोबाइलको एपमा पनि मजाले सिङ्क्रोनाइज गर्न सक्नुहुन्छ। त्यो गर्नको लागि यसमा वाइफाई पनि इनबिल्ट छ भने तपाईँले यसमा ब्लुटुथ पनि तपाईँले इनबिल्ट पाइराख्नुहुन्छ। ब्लुटुथकै कुरा हुन्छ भने यसमा 5.2 भर्सनको ब्लुटुथ पाउनुहुन्छ भने वाइफाई 6 त यसमा पाइ नै हाल्नुहुन्छ। र साथसाथै यसमा खिचेको भिडियो तपाईँको आफ्नो एपमा डाउनलोड गर्न पनि छिटो हुन्छ। साथसाथै तपाईँले सानोतिनो भिडियो काटकुट गरेर तपाईँले इन्स्ट्यान्ट पोस्ट गर्न पनि सक्नुहुन्छ, रिल पोस्ट गर्न सक्नुहुन्छ, इन्स्टामा पोस्ट गर्न सक्नुहुन्छ। भनेपछि यो क्यामेरा कसको लागि त हेर्दा त साह्रै क्युट साइज छ तपाईँलाई, यसको वेट पनि कुरा जम्मा 200 ग्राम मात्रै छ भने भर्खर तपाईँ ब्लगिङ सुरु गर्नुभएको छ र तपाईँलाई एडभेन्चर अति नै मनपर्छ भने तपाईँलाई Insta360को यो क्यामेरा चाहिँ बबालै साथ दिनेवाला छ। र यो एउटा क्यामेरा भएपछि तपाईँले सबै काम चाहिँ लगभग यही क्यामेराबाट पुरा गर्न सक्नुहुन्छ। एक्सनमा पनि युज गर्न सक्नुहुन्छ, ब्लगमा पनि गर्न सक्नुहुन्छ। र त्यस्तै हामीले सिङ्गल फ्रेम खिच्नुपर्ने छ भने पनि क्विक वान बटनबाटै तपाईँले टक्क प्रेस गरेर तपाईँले भिडियो लिन सक्नुहुन्छ। भनेपछि तपाईँले सिङ्गल फ्रेमवाला पनि भयो, 360 पनि भयो र ब्लगिङ पनि भयो। र यो क्यामेराबाट कस्तो भिडियो लिउँ, कुन फ्रेममा लिउँ भनेर केही दिमाग पनि लाउनु पर्दैन। अब हामीसँग आउने जुन सेल्फी स्टिक छ यसमा मजाले एट्याच गरेर तपाईँ मजाले जता गए पनि मजाले भिडियो खिचिराख्नुहोस् र घर फर्केर आएपछि फ्रेमिङ गर्ने यति सजिलो X5 आएपछि तपाईँलाई के चाहियो त? योभन्दा धेरै जानकारी तपाईँले यो भिडियोको तल राखिएको डिटेलमा पाउनुहुन्छ, जहाँ तपाईँले क्लिक गरेर मोर इन्फर्मेसन साथै यसको दाम कति पर्छ र अनलाइन अर्डर पनि तपाईँले गर्न सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।